Color it. वा, निहुरेर निहुरेर बिस्तारै। खै यता हेर्नुहोस् त, कलर गरिसक्नु भएको हो? वा, कति राम्रो गर्नुभएछ सियोनले पनि। गरिसक्यो भने कलर यसमा राख्नुपर्छ, यहाँ मिलाएर राख्नुहोस् त। पख्नुहोस् एकछिन, तपाईँहरू पख्नुहोस् है। गुड। वा, कस्तो राम्रो कलर गर्नुभएको तपाईँहरूले। ला, अब एलकेजीमा तपाईँहरूको आज मात्रै हो लास्ट कलर गर्ने हो कि होइन? अब युकेजी गएर कलर गर्नुहुन्छ है। शुभम, तल राख्नुहोस्। खै फेरि एकचोटि मजाले हाँस्नुहोस् त सबैजना। यता हेरेर, यता हेरेर। वा, गुड जब। तल राख्नु न सियोन, मुख छोपियो। वा, हेर निसाले के गर्यो अनन्या। वा। Hello friends, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ म सदा चाहिँ उपस्थित भइसकेँ न्यू डे न्यू भ्लगको साथमा। अनि आज चाहिँ साथीहरू अब हाम्रो सन्डे भनेपछि मन्डेबाट चाहिँ इक्जाम सिद्धिन्छ। अनि भ्लग पनि बनाउन नभ्याइरहेको छु होइन। अनि मुकबाङ भिडियो चाहिँ अहिले म नबनाउनु पऱ्यो भनेर नबनाएको खासै। अब आज चाहिँ के बनाउँ त भन्ने सोच आइरहेको छ, बनाइदिन्छु कि। बाहिर चाहिँ हेर्नु न, यसरी फुटबल खेल्दै हुनुहुन्छ सबैजना। उज्यालै छ नि त, त्यही भएर। ल साथीहरू, अब उज्यालै छ, बाहिर त फुटबल खेल्दैछ। मेरो चाहिँ खाना पनि पाकिसक्यो होइन। अनि अब 6:30 पनि हुन लाग्यो। अनि हाम्रो चाँडै नै खाना पाक्छ। अब चाहिँ बत्तीहरू बाल्छु, साँझ बत्ती, अनि त्यस पछाडि खाना खानुपर्ने हुन्छ। मैले टेबलमा सलाद पनि काटिसकेको छु अनि अचार पनि छ अलरेडी। अब खानुपर्ने हुन्छ साथीहरू चाँडै। ल साथीहरू, मेरो खाना आजको चाहिँ यो छ। मैले धेरै भयो मुकबाङ भिडियो नबनाएको होइन,
घाँटी दुख्यो।
अनि आज चाहिँ बनाइदिनु पऱ्यो भनेर। ल साथीहरू, अब सुरु गर्नु पऱ्यो खानालाई।
दालै खाएको छैन।
बाहिर चाहिँ उज्यालै छ होइन। अब नि अब पाकेको खाना किन उ गर्ने भनेर खाना लगाइरहेको छु। हेरिदिनु होला ल, सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। अनि हेर्नु न, यहाँ चाहिँ यता मेरो पिउनको लागि पानी छ। यो चिकन भयो, यो भयो मुलाको सलाद, यहाँ छोपको अचार छ यो कालो कालो, अनि यो चाहिँ मुलाको अचार। साथीहरू खान्छु ल। पहिला मुला खानु पऱ्यो अलिकति,
फुल खाएको देखाउनु न।
नबोल नबोल, लामो त हुन्छ नानी, हेर्नलाई नै अल्छी हुन्छ नि त, त्यही भएर छोटो बनाउँछु साथीहरू भिडियोमा। खोर्सानी चाहिँ खान्न होला, डेरी खाइसिन्छु। मलाई त अचारकै पिरो पुग्छ। हामी चाहिँ चाँडै खाना खाने बानी छ क्या साथीहरू।
बिहान र बेलुका चाहिँ अलिअलि चिसो जाडो हुन्छ साथीहरू अहिले काठमाडौँको वेदर। न दिउँसो त गर्मी हुन सुरु भइसक्यो। मिठो छ। ड्याडी त गरेको यता पो हेरिसिन्छ त। मिठो भएछ है। अचार फेरि दामी छ। त्यसो है ड्याडी खाइसक्यो थपेर। छोपको अचार खाँदा चाहिँ साथीहरू गाउँकै याद आउँछ। चुलाको मासु साग चाहिँ बिहानै खाएको तितो तितो भएछ, त्यो पनि नपकाएको अहिले साथीहरू तितो। अब सागको सिजन गयो त्यही भएर होला। ड्याडी बिहान साग खाइसक्यो, तितो अलिकति फ्राई गरेको थिएँ।
11 बजी भात खाएको मिठो पकाएको।
11 बजी होइन, 10:30 बजे 20तिर आउनु भएको थियो।
कति
10:20तिर आउनु भएको थियो।
भयो नि त, 11 भनौँ न, किनभने हामी 8:30 9 बजे, कहिले 8 बजे खानुलाई त।
समोसा खान्छ आलु नखाएको।
9:30 बजी जानु भएको आज स्कुल मम्मी। आधी घन्टा बस्दा खाइहाल्नु झन्डै। मोमो पनि नखाइ म। बोलेन भने चाहिँ मनमा पापहरू आउँछ अनि बिमारी हुन्छु कि भन्ने हुन्छ।
दामी छ साथीहरू, खाइसक्नु लाग्यो। ल साथीहरू, सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला, त्यसको लागि धन्यवाद भन्दै अनि कमेन्ट गर्नु न कस्तो कस्तो खालको भिडियो बनाउनु भनेर भन्नु होला, अनि त्यही अनुसारले म बनाउने कोसिस गर्छु ल साथीहरू। ल साथीहरू, बाई बाई।